सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्णलाई माता तीर्थको हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई आज माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो भगवान रूपी आमाहरूप्रति माता तीर्थको शुभकामना सहित आजको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो आमा चाहिँ आफ्नो छोराछोरीहरूलाई हुर्काउन, बढाउन बिहानैदेखि यसरी मिहिनेत गर्नुभएको छ। चुत्काले तो बन्दिउरा मा? चुत्काले तो बन्दिउरा? न्योनासा तो रो चुत्काले?
चुत्काले रैगा रोमो, फल्यो फल्यो रोमो, निदो रोमो।
आफै चिदिबा रो, चिदिबा मालो हो। चाहिने आवश्यक चिजहरू यहाँबाट बुन्छ र आफूलाई चाहिने भन्दा बढी भयो भने चुई चुमु आउँथ्यो भए। चुमु, भाङ्रा बेच्छ, अनि सुरुवाल बेच्छ, थैलो। यो थैलो चाहिँ यस्तो बलियो हुन्छ, यस्तो बलियो हुन्छ। थैलो बन्नको लागि यसरी चुट्नुपर्छ। यो जङ्गलबाट कच्चा पदार्थ ल्याएर यो कच्चा पदार्थ यता पकाउँदैछ फेरि आमाले रातभरि। थ्याले त बिउमा। डौनी, यो सरल भाषामा डौनी, तर हाम्रो गुरुङ भाषामा यसलाई पौगे। यो ठडाउने, यसको नाम चाहिँ क्या छाने हुँदैन दि? पहिला पहिला चाहिँ जारी चाहिँ हुरुले मुल्टो भए। अनि फ्रेस नुहास्या चाहिँ हुरो खदा चुले चाहिँ हुरोले पनि खदा ख। यो चाहिँ भन्न खोजेको, यस अर्काको बुढीलाई आँख भन्नाले त्यस्तो नराम्रो भयो भने यसले हिर्काए पनि केही काम लाग्दैन भन्ने पहिलाको यहाँको चलन छ। यो एउटा हाँसो लाग्दो कुरो पनि छ। अनि यो सानोलाई छ त युरा, छ त डौनी। यो चाहिँ यो सकिएपछि यसले फेरि बिस्तारै चुट्ने भयो। सो पहिला भए चु यो राम्रोसँग चुटेर त्यसपछि हल्का यसले चाहिँ मिलाउने। र आमा चाहिँ अलिकति नसक्ने भएपछि यो सानो सानो बिस्तारै बिस्तारै चुट्ने, यसको पनि तरिका हुँदो रहेछ। यो चाहिँ अब लगभग चुताइमा भयो। यो चाहिँ अब खोलामा गएर धोएर मजाले फेरि यसरी धागो यसरी निकालेकोले खोलामा गएर प्रो खुर्बोसी चाहिँ तर पुइडुडुर चत्तो बिउतो पुइडुडुर सबा। हेर्नु, यो यसरी गाउँमै आफ्नो एरियामा आफ्नै जङ्गलमा पाउने यो खेर गएको चिजलाई यसरी सदुपयोग गर्न सकियो र यसलाई बजारीकरण राम्रो गरिसक्यो भने आर्थिक समृद्धि आफ्नै ठाउँमा आफ्नै गाउँमा हुने भएकोले यो सबैलाई यसरी आफ्नो लघु उद्योगतिर जोड्न सक्यो भने यो आफ्नो खेर गएको वस्तुहरू सही सदुपयोग हुनेछ, आर्थिक लाभ यहाँबाट मिल्नेछ भन्दछु। यो मेरी आमाले चाहिँ यसरी गर्नुभएको छ। म चाहिँ अब यो काटेर ल्याउने, काटिदिने आमासँग गएर, त्यो भिडियो पनि मैले हालेको छु। यो चाहिँ खास गरी हाम्रो गाउँमा पुस रामा वा पुस महिनामा हाम्रो यो भैयार पूजापछि यो काँचो काटिन्छ। काँचो काटेर ल्याएर आफ्नो समय अनुसार, समय मिल्यो भने त्यतिखेरै ठटाउने, यसलाई पकाएर ठटाउने, नत्र भने यो जति बेला सुकाएर राख्यो भने जति बेला जति वर्षपछि ठटाए नि हुन्छ, यो बिग्रिँदैन। राम्रो चाहिँ नि पानी ओत लाग्ने ठाउँमा हामीले राख्नुपर्ने हुन्छ। त्यही कारणले यसरी आफ्नो गाउँठाउँमा भएको सामानलाई, कच्चा पदार्थलाई यसरी सदुपयोग गरेर आवश्यक चिजमा रूपान्तर गर्न सक्यो भने आर्थिक लाभ हुनेछ। विशेष गरी आज माता तीर्थ औँसी परेको हुनाले मेरो आमाको जय होस्। त्यस सँगसँगै सबै आमा दिदीबहिनीहरूको उत्तरोत्तर दीर्घायुको कामना गर्दछु। सुस्वास्थ्य रहोस्। माता तीर्थ औँसीले सबैको कल्याण गरोस् भन्न चाहन्छु। यसरी यो अल्लोको धागो बनाउनको लागि कच्चा पदार्थ जङ्गलबाट ल्याएर रातभरि पकाउनु पर्ने हुन्छ। मजाले पकाउने। यसमा नि अलिकति आइडिया भएन भने बिग्रिन्छ फेरि। यसमा मिलाएर खरानी हाल्नुपर्ने हुन्छ। अहिले आधुनिक स्टाइलले चाहिँ सोडा पनि हाल्ने गर्छ, तर अब खरानी हाम्रो एकदम अर्ग्यानिक स्टाइलले खरानी हाल्ने गरिन्छ। खरानी हालेर मजाले पकाउने र पाकिसकेपछि यसलाई एउटा ठुलो मुढाले हिर्काउने। यस्तो हुन्छ, यसो मजाले पकाउने। दाउरा चाहिँ हाम्रो यसरी मिलाएर राख्छ। उतिसको दाउरा चिर्न नि सजिलो, बाल्न नि सजिलो। माता तीर्थ पनि परेको हुनाले सबै बाबा आमा आफ्नो छोराछोरीको राम्रो भविष्य होस् भनेर यसरी जानेको सिपहरू यहाँबाट मान्द्रो फ्योरो बाबा। मान्द्रो, खास गरी हाम्रो गाउँतिर मान्द्रो एकदम यो उत्पादित चिजहरू सुकाउनलाई राम्रो मान्दछ। त्यसको लागि राम्रो मान्द्रो बुन्नुहुन्छ उहाँ बुवाले। मान्द्रो चाहिँ यस्तो कुनै पनि चिजहरू सुकाउन, ओछ्याउन, ओढाउन एकदम राम्रो मान्दछ। त्यही मान्द्रो बुन्नको लागि निःशुल्क पाइने हाम्रो जङ्गलमा पाउने निगालोलाई सदुपयोग गर्दै यसरी आफूलाई आवश्यक चिज बुन्ने अनि आफूलाई भन्दा आवश्यकभन्दा बढी भयो भने पैसामा बेच्ने। किन कतै पर्दैन छु मान्द्रो क्रिर यहाँ? 6000। यो मन परेर लानेहरूले 6000सम्म तिर्छ एउटा मान्छे। होस्, मेहनतै बिर्स्या ती चबन्दै बढी ग्याजी वा। यो मेहनतै गर्ने हो भने जङ्गलबाट काटेर ल्याउनु पर्यो, यसरी चोया निकाल्नु पर्यो। मेहनतै हिसाब गर्ने हो भने त धेरै लाग्छ, तैपनि यो 6000सम्म हाल्छ भन्ने कुरा उहाँ बुवाको भनाइअनुसार 6000सम्म पर्छ। काटेर ल्याएर यसरी चोया निकाल्नु पर्ने हुन्छ। मेले रोम तरो चु फि के अरे था क्लिदे मी नोले रोपति वा। ए, यसरी मिलाएर बुन्दाखेरि एकदम राम्रो देखिन्छ। यो चाहिँ यसरी यो थोत्रो भएर यसरी फेरि अर्को काममा युज गरेको यो यसरी बुन्दछ, यस्तो राम्रो हेर्नु त। यो माथिकोलाई क्लिप भन्दो रहेछ। यो चाहिँ यसरी मिलाएर देख्दा नि राम्रो, बलियो, एकदम बलियो हुन्छ। यसरी चाहिँ बुन्ने गर्दछ। ल, यो पाठापाठीहरू पनि माता तीर्थको औँसी लागेको रहेछ, मिठो मिठो खाने। यिनीहरू पनि राम्रो छ। हेलो। ए, छोरीले फेरि टिक्क लगाएर टक्क गर्दैछ है। अब यहाँ नयाँ घर बनाउँदै हाम्रो थोदे सोल्टीको घर, ढुङ्गोले छाउने घर चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो आवश्यक ढुङ्गाहरू चाहिँ यसरी मिलाएर राख्नुभएको छ। च्याट्ट। अब यो ढुङ्गोले छाउने। यसरी हाम्रो गाउँमा चाहिँ के चलन छ भने यदि कसैको यसरी नयाँ घर बनाएको छ भने यो पुरा सिङ्गो टोलले चाहिँ एक दिन श्रमदान दिने चलन हुन्छ। यो घर बनाउने घरधनीले अन्तरी कोषमा केही रकम बुझाएर हाम्रो यो चाहिँ ठोनो भन्छ, ठोनो उठाउन पाइन्छ। अनि भाइ खलकले फेरि ढोगटीको हिसाबले चामल उठाएर दिन्छ। यो आफ्नो ठाउँ अनुसारको विशेषता अनुसार भुजुङमा यो चलन हुन्छ। यसरी हाम्रो सोल्टीको अब यहाँ ढुङ्गोले छाउनको लागि तयार हुँदैछ। र यसरी ढुङ्गोले चाहिँ यसरी छायो भने राम्रो हुन्छ। यहाँ गर्मी नहुने, जाडो नहुने, आसिना पानी पर्दाखेरि एकदम राम्रो। भुजुङ गाउँ, मेरो जन्मभूमि। हाम्रो खुसै आमो बुधवीर। कति वर्ष ताइ आमो बाज्यू? कति वर्ष ताइ? 70 वर्ष यो वा?
70 वर्ष।
75 वर्ष। बाजे दो दरिया कान्छो छोरा। हाँ? 75 वर्ष हुनुभयो। बाजे तो धरे चुडी मुनि सन्तान बा कान्छा भाइ वा?
कान्छा छोरा।
कान्छा छोरा, बुधवीर गुरुङ। भुजुङ टोल नम्बर 4। जम्मा कतिवटा सन्तान ङ्योङ? कतिजना?
ले मुन्या बापै।
बाजे तो धर्या।
सन्तान चोरी छैन।
आइया, बाजे तो धर्या, क्यों दाजुभाइ? क्यों प्लिउ लो, ङो लो वा?
दाजुभाइ दिमा? प्लिउ लो, ङो लो, तयो।
ङो लो, चमिक्री।
रिङक्री चोरी टु लो, तयो।
टु लो। पहिला बाजेन्या भुजुङको चाहिँ एकदमै चिन्ने चुडामणि। बाजे तो धरे भरेर बियो सेवा चुडामणि बाजेको सन्तान।
सन्तान।
बुधवीर गुरुङ। छली बलि हो। क्यानो मी चाहिँ रसे भिर सेवा। पहिला बाबा रफ्रो जोड्दी बा।
रफ्रो जोड्दी दाइ ल, तियुखलाई तन, तन।
तन ताइ। ती जम्मै खुत बा छक्वै ते पैसा विदेश यार, पैसा कमाइ खुत पहिला चली चली आरे बाबा। ती चाहिँ, ती
नसो, नसो बाबु जा आला आला जी, नसो बा। मे, विदेश या पैसा कमाइ लाजी।
पैसा याजी, तिना दुसुला लाङा वा। पहिला क्या? 3000 वर बाई रा वा।
नानो किलो सुल्किन बा। मे, र वदनो राति।
तिना समय लम्दा सदा पहिला बाबा 20 लाई वा, चुबेला 20 लाई चला अब। आदौ ते तिमीले त ते आदौ ते 20 महिना रे यी आदौ ते फ्रों ते सामलो सने यी आदा सिगरेट क्लोने ने यी।
ये माइसेले ते, माइसेले ते यी जे फ्रों त जी वा। 20 मै पुरी बा आउन त जिन्ने ना। ट्रान्सफर बा, सुरु बा, लाहुरे त जी। 20 मै पुरी बा, ये पर्सिने बा त।
पर्सिने बा।
बाटे बा।
क्रिउ 20 मै रे त न्या।
यो बुढै। या प्रश्न दाइ क्रिया जे। तिरो प्रमुख मुसा दाइ कुनो वाइ टिम तपाईँ कहीँ कहीँ जवाब।
गाह्रो भयो, सबैलाई होरम बा। सबैलाई खोइ, सबैलाई खोइ, सबैलाई तो दाइ खोइ खेतीले आला भए नि वा, रोग लोदी तो ले, तो खोइ। बिसा ल प्रति।
रोग आलो दी, टालो दी वा।
हे तो इन्थे चबा यो भए तो इन्थे छ त बिसा ल प्रति। तिना।
अनि राणाले त खेतीले आखा जी वा। होला तै नि। अझ बस और मैले ते खन्थोरे, तिना भरे खन्थोरे, खन्थोरे
वा। तिना गा इन्डिया तो खाइ, सिया बोरा बोरा तिथि से देखाइ म।
सेउले बिमा, सेउले बिमा। सदा मगे यो सा, कोही खलर छाउ यो, कोही खलर वाउ। तर पै यो चाइ बि, वें ल ते तां वास, वास नागे ने। सी यो सा ते होरी सी बि बा। पले होरी सी बि मो वा। दनि क्युले चोइ, ती रिगे बि क्युले चोइ, दनि सुई तायो।
भाग फेवा है बाबु। केमै ङाबरी बिर्दी, आङाबरी बिर्दी वा बाबु।
तिना पछि मे चलन प्लिज तोगु थी।
तोगु थी।
खिबिया बा।
खिबिया बा। अनि समय लम्दर सदा न्या दि। पहिला त छली समय म यी तिनीहरूले समय सोइ खाइ वा।
यस्तो चलन थियो हामी चाहिँ पहिला।
सदा ङि लबा उदो आदि छुगाला।
अला। बाबै ङिसिदि।
मिदा तिनी दे केला छना सारङा दे तोङा बिमु।
छायबले ङ्युना समय लाउ ते देसाले म्या हुना यु। अझै लाउ ङ्युना समय।
तेला बाजे बुढी नै वासेमा छ्यामा छ्यामा दाइ वाबा वइ
मु। जमै के सनो
ता खले खले ले ले लाउ ङे लजी तिना त खले ले वाल खाङ ङे।
सबा चबा वा।
अला ङै दे ङिमु।
ल।
तबेला रौ सल्लाहले ते आगु नौ सबो वइ फनी खन तबा बा।
पहिला त आफै लबा खिचजी ङेछिगु आफै ङेछिगु मैया ङेदा बिमा म्या ङेदा बिमा।
आफै लबा खिजी खिचनी रा ङे मैया ङे अनि ग्यो ङे तले बिले ताङ चै। तिना
तर छाकुइ बाबै म्रोङ। चैबी क्या के अरे नत मियाउनु एउटा के अरे।
चैबी के यो नदी मिनि क्या यो चैबी के यो
सन्तान टदलाई फाराए मु वा खाना खाना। देश विदेश। बाजे त धर्या सन्तान आउँ मलाई ला रे जरे
इन्डिया। बाहिर देश काठमाडौँ, हङकङ, इन्डिया, पोखरा, बेङसरा।
बाजे त धर्या सन्तान त सही बिले सब के? बेले दिलदार। सही सबा।
आउने बारे छोटो
अरे बा। छली। ना छाकुइ अब आफू खोली त यहाँ वा, खोली त यहाँ छाइबले पनि समाज चाहिँ नि
नसब मुलीमै उधार
अब खालि त तर समाज तुतरिए, जग्गाले आफै तुतरिए विवाह छोली खाले भयो मुलो। असार छाकुइ अब बिस्तारै समय बखबाई खोली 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 त छ्याउ तरिए दिवा। भुजुङको सब हाम्रो यो लघु विद्युत हो, सबै तारहरू चाहिँ यसरी अन्डरग्राउन्ड छ। यो जङ्सन बक्सहरू यसरी राखिएको हुन्छ। यी सबै अन्डरग्राउन्ड। म चाहिँ यो विद्युत महसुल तिर्न जाँदैछौँ। यो हाम्रो भुजुङको आफ्नै लघु विद्युत भएको हुनाले यो चाहिँ कार्ड, यो कार्ड हाम्रो कार्ड छ, यो कार्ड चाहिँ लिएर जाँदैछु। चाहिँ हामी आफ्नै समितिको आफ्नै नियम भएको हुनाले नियमअनुसार यो कर तिर्न जाँदैछु। र हाम्रो सबै लाइनहरू यसरी अन्डरग्राउन्ड गरिएको छ। र व्यवस्थित तरिकाले यसरी कोही माथि लाने, कोही यता तल लाने, यसरी सबै अन्डरग्राउन्डहरू गरिएको छ। र अहिले चाहिँ एउटा यो केन्द्र लाइन पनि आएको छ। केन्द्र लाइन चाहिँ नि अलि माथि राखेको छ। यसरी यो पोलहरू पनि राखिएको छ। यसरी सबै ढल, व्यवस्थित ढल। रसेर बा। हो मामा। र यसरी सक्रिय युवकहरूले पनि यसरी ठाउँ ठाउँमा आफ्नो समूह समूह मिलाएर काम गर्ने गरिन्छ। लमजुङ जिल्लाको कुना गाउँ भएको हुनाले यो ठाउँ हेर्न घुम्नलाई भुजुङमै आउनुपर्ने हुन्छ। त्यही कारणले यहाँहरू सम्पूर्णलाई भुजुङ गाउँमा हार्दिक स्वागत गर्न चाहन्छु। एउटै गाउँ एउटै गाविसले चिनिने यो भुजुङ गाउँ मेरो जन्मभूमि। तपाईँहरू एकचोटि भुजुङ घुम्न आउनुहोला। होमस्टेको साथ भुजुङ गाउँमा आनन्द लिनुहोला। यसरी समुद्री सतहबाट 1600 मिटर उचाइमा रहेको यो भुजुङ गाउँ। फोइ खाया हाम्रो ठुलामा। गमेने मावा। कते फोइ पैसा दि? कते फोइ?
600 रुपियाँ फोइ।
600 रुपियाँ 2 महिना वा? ल, आमाले चाहिँ 600 रुपियाँ तिरेर आउनुभयो। यो नियम आफ्नो लघु जलविद्युत भएको हुनाले आमाले आज 600 रुपियाँ तिरेर आउनुभयो। म पनि अब तिर्न जाने। यस्तो छ, ढुङ्गै ढुङ्गाले बनेको। सबैको आँगनमा चाहिँ दौरा चाहिँ यसरी मिलाएर राख्ने चलन हुन्छ, च्याट्ट सजाएर राख्ने, यति मेहनत छ। हाम्रो बिजुली अफिस, यो संरक्षण क्षेत्र व्यवस्थापन समितिको हलमा अफिस रहेको छ। यहाँबाट भुजुङको सबै ठाउँहरू देखिन्छ। यस्तो आँगन चाहिँ यस्तो राम्रो बनाएको छ, आमा कस्तो राम्रो बनाएको रहेछ। यहाँबाट हाम्रो घिम्चे फाँट, तल्यो फाँट, भुजुङ हाइड्रो, अनि यो कोदोबारी यसरी देखिन्छ गाउँहरू। घुम्ती गोठ, हाम्रो घुम्ती गोठ चाहिँ तल रहेछ, भेनागोठ। रोपवे स्टेसन, हाम्रो नेपालकै यस्तो प्रविधिको पहिलो प्रविधि रोपवे स्टेसन रहेको छ। पहिलो वर्ष बनाएको, अनि त्यसपछि दुईटा चाहिँ अघिल्लो वर्ष बनाएको छ। तिनवटा रोपवे हाम्रो यहाँ जापानिज नेपाल फ्रेन्डसिप एसोसिएसन भन्ने संस्थाले भुजुङमा बनाइदिएको रोपवे। यो रोपवे चाहिँ तल तल्यो फाँटबाट सामान ल्याउन लानको लागि प्रयोग गरिन्छ भने उता घिम्चे फाँटमा पनि रहेको छ। संरक्षण क्षेत्र व्यवस्थापन समितिको हल, यही अफिस, बिजुली अफिस चाहिँ यहाँ छ, हाम्रो म्यानेजर साहब। ल, नमस्कार। नमस्कार काका।
नमस्कार हजुर, नमस्कार।
आज बिहानै 6 बजेबाटै काम ड्युटी सुरु भएछ हाम्रो काकाको।
यो अलिकति बाँकी थियो।
समय अनुसार काम गरिने गरिन्छ यसरी। यहाँ ग्राहकले जति बेला तिर्न हुन्छ त्यति बेला काममा चाहिँ यसरी खट्नुहुन्छ। हाम्रो गाउँको कुनै पनि अफिसहरू यसरी हेर्नु त, यस्तो चिरच्याट्ट पारेर राख्नु भएको छ हाम्रो काकाले अफिसलाई। यसरी हाम्रो चलन चाहिँ टोलको स्यार्बोले ल आज कर तिर्ने दिन फलाना टोलको भनेपछि सबै यसरी आउने गर्छ। काम चाहिँ हाम्रो टोल नम्बर 4 को वयोवृद्ध आमो गोरे, बाजे गोरे।
85 वर्ष भयो, के भन्छ बाबु?
85 वर्ष। हेर्नु त अझै पनि यस्तो बलियो छ, 85 वर्ष हुनुभयो। टोल परमा, वडा परमा आफ्नो काम गर्न यस्तो बलियो हुनुहुन्छ बुवा। अनि कृष्ण चरित्र गुरु, घाँटो गुरु पनि। काकाले चाहिँ पहिला हाम्रो उहाँहरूको जमानाको चाहिँ क्यासेट पनि राख्नु भएको रहेछ है। यस्तो हुन्थ्यो हाम्रो पालामा। बिचरा बिहानै 6 बजीदेखि खट्नुहुन्छ, काम परेको बेलामा यसरी खट्नुहुन्छ। हाम्रो चाहिँ दिनरात समाजसेवामा यसरी खट्नुहुने हाम्रो आदरणीय सम्पूर्णलाई हामी भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। समाजको लागि तन मन धन दिनुहुने सबैजनालाई